दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग संवाद गर्दैछौँ। यति बेला बालेन शाह सरकारले आफ्नै पार्टी सभापति रवि लामिछानेमाथि निगरानी बढाएको छ र अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि निगरानी बढाएको भन्ने समाचारहरू बाहिर आएका छन्। त्यो सँगै सांसद दीपक बोहरामाथि पनि यति बेला निगरानी बढाइएको छ। निगरानीमा सीआईबी लगायत प्रहरी र नेपाली सेना लगायत विभिन्न निकायले निगरानी बढाएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। किन यो निगरानी बढ्यो? एकातिर यो चासो बढिरहेको छ भने अर्कोतर्फ यति बेला नेपालमा जुन किसिमले द्वन्द्वहरू हिन्दूको नाममा होस् अथवा मुस्लिमको नाममा होस्, यो द्वन्द्व बढिरहेको छ र व्यापारीहरूलाई पनि एकपछि अर्को छापा मार्ने कामहरू पनि भइरहेका छन् भने परराष्ट्र मन्त्रालयका सहसचिव पनि यति बेला समातिएका छन्। जुन उनलाई चाहिँ के लागेको छ भने मुद्दा चाहिँ विशेष गरेर शरणार्थीको केसमा उनलाई भुटानी होइन कि यता हाम्रै छिमेकी तिब्बतियन शरणार्थीलाई जर्मनी पठाउन लागेको आरोपमा समातिएको छ, 4 लाख पैसा लगेको भन्ने पनि। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
रवि लामिछाने र स्वर्णिम वाग्लेमाथि जुन किसिमले सरकारले निगरानी बढाएको छ भन्ने समाचारहरू बाहिर आए, यो निगरानी बढाउनुको खास कारण के होला, किन बढाइयो होला, कसरी हेर्नुहुन्छ यो घटनालाई?
फेरि यसलाई दुईवटा एङ्गलबाट हेर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। एउटा त कहीँ सुरक्षा चुनौती थपिए कि होइन, सूचना आउँछ नि कहिले कहिले, सुरक्षा चुनौती थपिएको कारणले निगरानी बढाएको हो कि, एउटा त्यो रूपमा पनि हेर्न सकिन्छ होइन। अर्को के छ भनेपछि यो पार्टी, मैले भने नि, रासोपा अहिलेसम्म पार्टीको रूप ग्रहण पनि गर्न सकेको छैन, एउटै विचारमा हिँड्न सकेको पनि छैन होइन, र समूह समूह एकीकृत पनि हुन सकेको छैन। त्यसले गर्दाखेरि कस्तो देखिन्छ भनेपछि एक अर्काप्रति जुन अविश्वास छ नि, एक अर्काप्रति अविश्वास बढ्दै गएकोले अब एउटा समूहले अब अर्को समूहको एक्टिभिटिज हेर्नुको लागि या आफ्नो विरोधमा केही गइरहेछन् कि भन्ने उसको लागि पनि हेरेको हुन्छ। त्यसले गर्दा दुइटै एङ्गलबाट हेर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तै पार्टी सभापति मार्फत अथवा सदनमा सरकारकै विरुद्धमा बोल्न थालेका सांसदहरूले पार्टी सभापतिको निर्देशनमा पनि आयो, त्यसका कारणले पनि निगरानी गरियो भन्ने एकातर्की भइरहेको छ भने अर्को चाहिँ पार्टी सभापतिले चाहेको खण्डमा जसरी प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सकिन्छ भनेर चितवन महाधिवेशनमा आफ्नो राजनीतिक उसमा राखियो, त्यसको कारणले पनि निगरानी मतभेद सुरु भयो भनेर पनि हेर्ने गरिएको छ। यो पनि हुनसक्छ कि सक्दैन?
होइन, त्यो हुनसक्छ। मैले भने नि यो किनकि जुन महाधिवेशनमा महाधिवेशन होइन, महाधिवेशन जस्तो होइन त्यो होइन, किन सब मान्छेहरू लखेटेर पछि आफ्नो किसिमको भूमिका भनेपछि त्यो पछि माथि इलेक्सनमा गएको हो नि त। त्यो पनि कति भनेपछि 2/3 बढी मान्छेलाई लखेटेर थोरै मान्छे आफ्नो मान्छे माथि जम्मा गरेर भएको हो नि त होइन। एउटा त्यो भयो। र त्यहाँ कहीँ न कहीँ तपाईँले के देख्नुहुन्छ भनेपछि अब मानिलिहरूले त भोट पनि हालेनन् होइन, त्यो भोट हाल्नु नहाल्नु र त्यसमा संलग्न नहुनु भनेको त्यो प्रक्रियामा चाहिँ चित्त नबुझाएकै बुझ्ने रूपमा पनि हेर्न सकिन्छ नि त होइन।
हो।
र मैले भने नि त्यो एउटा राम्रो अवसर थियो पार्टीलाई पार्टीको रूपमा चाहिँ कन्सोलिडेट गर्ने राम्रो अवसर थियो, त्यो अवसरले लिन सकेनन्। र त्यो पछिको अवस्था जुन छ नि, किनकि अब फेरि मिडियाले पनि कति मिडिया मात्रै भन्दैन कि हाम्रो सोसियल मिडिया लगायतले पनि दुनियाँ कुराहरू फ्लोट गरिदिन्छ कि बजारमा, फलानुको अल्टरनेटमा फलानु, फलानुको अल्टरनेटमा फलानु गरेपछि के हुन्छ, जो सत्तामा छ उसले चाहिँ आफूलाई सुरक्षित फिल पनि गर्छ होइन। र अहिलेको मात्रै होइन, पहिलादेखि चलन हो कि एउटै पार्टीभित्रका सत्तामा भएको मान्छेले पार्टीभित्रकै आफ्नो विरोधीको उसमा चाहिँ जानकारी लिने, निगरानी गराउने, यो अहिलेको होइन, पुरानो चलन हो होइन। अब कुन कुन निकाय लगाएका छन् त्यो त म भन्न सक्दैन होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ अर्कोसँग असुरक्षित महसुस गरेर पनि गरेको हुनसक्छ।
ओके, त्यसो भए अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि निगरानी बढाउनुको मुख्य कारण भनेको बीवाईडी गाडीसँग पनि उहाँ जोडिनुभयो, त्यसमा उहाँले राजीनामा दिएर प्रशस्त गरिदिनु भएन, पार्टी सभापतिको आशीर्वाद पाएको कारणले गर्दा रवि लामिछाने चिडियो, के अरे बालेन शाह चिडिएको भन्ने चर्चा पनि हुन थालेको छ। यो पनि मतभेद हुन सक्छ कि सक्दैन?
होइन, मतभेद त एउटा छैन, धेरै मतभेदहरू छन् जस्तो लाग्छ मलाई कि यसमा, एउटै होइन कि, किनकि तपाईँलाई मैले भने मेरो एउटा लेखै छ कि यसमा, मैले लेखेँ छु यसमा, किनकि यो ठ्याक्कै सरकार बनेपछि जस्तो लाग्छ मलाई, मैले लेखेँ छु एउटा होइन, किनकि पार्टी पार्टीको रूपमा छैन र त्यसका सुरक्षा चुनौती लगायत धेरै उस एरियाजहरू मैले यसका चुनौतीहरूको बारेमा पनि र यसका स्ट्रेन्थ र विकनेसहरू, चुनौती लगायत सबैको बारेमा लेखेको छु कि। र त्यो आजको डेटसम्म मलाई के लाग्छ भने जुन 3-4 महिना पहिला लेखिएको, 4 महिना पहिला, र आजको समय पनि त्यही अवस्थामा छ कि यो पार्टी हो। र जुन तपाईँले भन्नुभयो नि अहिले जस्तै सबभन्दा बढी डिबेट भएको, त्यो पनि पोजिटिभ डिबेट होइन कि नेगेटिभ डिबेट भएको, यदि अहिलेको मन्त्रीमण्डलमा हेर्ने भने एउटा गृहमन्त्रीको पोजिटिभ डिबेटमा गएको कहिले पनि देख्दैन, चाहे त्यो समाचार पत्रहरू होला या सोसियल मिडियाहरू होला। अर्को कसको भनेपछि अर्थमन्त्रीको जुन बजेट आएपछि जुन किसिमको अर्थशास्त्रीहरूले या प्राध्यापकहरूले या जसले अर्थतन्त्र बुझ्छ नि उनीहरूले जुन किसिमको डिबेटहरू गरिरहेछ नि त, र त्यस्तै सरकार यो प्रधानमन्त्रीको पनि देखियो, उनलाई पनि कता कता अब यो कुरा बुझिहाल्दैन उनले पनि। र यो मैले भने नि विभिन्न कारणहरू छन् कि त्यसले गर्दाखेरि अविश्वास जुन बढेको छ नि, अविश्वास अब जानी जानी यो सरकार प्रमुखलाई कहीँ असहयोग गर्न लागेको हो कि कहीँ असहयोग गर्नको लागि कुनै ठाउँमा जम्मा भइरहेछन् कि, त्यो पनि हेरिन्छ कि फेरि त्यो पनि हेरिन्छ। किनकि पुराना घटनाहरू पनि यस्ता जब विभिन्न एउटै पार्टीभित्रका तपाईँले त एउटा सोधिराख्नु भएको हुन्छ होइन, किन एउटा घटना मलाई याद छ क्या, त्यो कुनै व्यक्तिको निगरानी गरेको एउटा पार्टीभित्रकै, तर त्यहाँ चाहिँ जम्मा हुँदो रहेछ यिनीहरू बालोटार एरियामै जम्मा हुँदो रहेछन्, विभिन्न व्यक्तिहरू जम्मा हुँदो रहेछन् होइन। त्यो के के थाहा भयो भनेपछि आफ्नो विरुद्ध लागेको त एकजना होइन कि यो त समूह रहेछ भन्ने थाहा हुन्छ नि त।
समूह रहेछ, हो।
हो, यी जम्मै हेर्नको लागि पनि गरिन्छ कि सरकारले गरिन्छ।
जस्तै अर्थमन्त्री स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछाने बनेपाको थानी रिसोर्ट अथवा स्वर्णिम वाग्लेकै आफ्नै रिसोर्टमा गएर उहाँहरूले छलफल गर्नुभयो, 24 घन्टा उहाँहरूले बिताउनु भयो। त्यसपछि यो निगरानी गतिविधि बढ्यो भन्ने कुरा पनि तर्क गरिन्छ। उहाँहरूले बालेन शाहलाई असहयोग गर्ने जस्तो देखियो त्यसो भए।
होइन भन, त्यसै मैले भने नि काहीँ न काहीँ कुनै मन्त्रीले या पार्टीभित्रको मान्छेले आफूले असहयोग गरिरहेछ कि, एउटा कुरा त्यो भयो। र असहयोग गर्नको लागि सहयोगी मान्छेहरू अरू को को हुन् त्यो त पत्ता लगाउनु पऱ्यो नि त। त्यो पत्ता लगाउनको लागि पनि निगरानी गर्ने चलन छ होइन। यो म भन्न सक्दैन। अब सुरक्षा चुनौती काहीँ बढेको महसुस भएर निगरानी गरेको हो कि होइन, या अर्कोतिर के छ भनेपछि आफ्नो मन्त्रीमण्डलमा भएको मान्छेले पनि आफूलाई असहयोग गरिरहेछन् र असहयोग गर्दाखेरि पनि को को अरू संलग्न छन्, यो असहयोग गर्नु एउटाले त गर्दैन नि त, यो त टिमै लागेको हुन्छ। यो टिम पनि पत्ता लगाउनको लागि पनि गरिन्छ। र तपाईँले पत्ता लगाएपछि के हुन्छ भनेपछि तपाईँका जो रणनीतिहरू त्यो पछि बनिन्छ नि त। जब तपाईँसँग पुरा सूचना हुन्छ त्यो पछि मात्रै त तपाईँले रणनीति बनाउन सक्नुहुन्छ नि त। त्यसले त मलाई थाहा छैन यो निगरानी भएको छ कि छैन, निगरानी भइरहेको छ कि छैन, गइरहेको छ कि छैन, मलाई थाहा छैन। तर कता कता यो कुराहरू फ्लोट भइरहेछ, अब हो कि होइन कि, अब यो कुराहरू बिस्तारै बाहिर आउन। त्यसका उद्देश्यहरू मैले भने दुईवटा उद्देश्यहरू हुन्छन् यसका।
जस्तै यही घटनालाई लिएर चाहिँ यसरी हेर्न सकिन्छ कि सकिँदैन, जसरी प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो समय व्यापारीहरूसँग ठुला उद्योगीहरूसँग भेटिराख्दाखेरि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई इग्नोर गरेको जस्तो देखिन्छ र उहाँलाई बाइपास गरिएको जस्तो देखिन्छ। यो मतभेदको कारणले गर्दाखेरि पनि यी घटनाहरू बाहिर आएका हुन सक्छन् लाग्छ।
होइन, यो त कुरा कसैले चित्त बुझेको छैन कि एउटा के हुन्छ भनेपछि तपाईँले कुनै इस्युमा यदि कुनै, अब यहाँ त के छ भनेपछि इन्जिनियर्सहरूको पनि एसोसिएसन छ, सडकवाला यो ठेकेदारहरूको पनि एसोसिएसन छ, त्यो पछि हरेक एसोसिएसनहरू छ नि त होइन।
ओहो ओहो
तपाईँले यदि पिएमले त्यो एसोसिएसनका मान्छेहरूलाई भेटिरहेछन् भनेपछि लाइन मिनिस्टरलाई त बोलाउनु पऱ्यो नि त।
ओहो
जस्तै ठेकेदारले भेट्नु भएको छ निर्माण यातायात मन्त्रालय छ, उसलाई बोलाउनु पऱ्यो, अर्थ मन्त्रालयलाई राख्नु पऱ्यो होइन। त्यसले गर्दा के यस्तो गर्दाखेरि के हुन्छ, असन्तुष्टि चाहिँ हुन्छ है, असन्तुष्टि हुन्छ नै, र यो ठिक पनि हुँदैन। यसले फेरि तपाईँ के अल्टिमेटली तपाईँले फेरि भोलि दिन काम गराउनु पऱ्यो भने या जमिनमा केही कुरा कार्यान्वयन गराउनु पऱ्यो भने चाहिने को हो भनेपछि लाइन मिनिस्ट्रीले चाहिने हो नि त। प्रधानमन्त्री कार्यालयले त कार्यान्वयन गर्दैन कुराहरू, अहिले जिम्मेवारी उसलाई दिएको छ होइन। र भोलि दिन त्यसलाई नियमन गर्ने लगायतका जे पनि कुराहरू छन् लाइन मिनिस्ट्रीको जिम्मेवारी हो नि त। यी असन्तुष्टि हुन्छन्, योभन्दा पहिला पनि हामीले देखेका छौँ, अहिले मात्रै होइन कि पहिला पनि पिएमले सिधा डिल गर्दाखेरि मन्त्रीहरूले असन्तुष्टिहरू व्यक्त गरेका छन् कि यो अहिले होइन पहिलादेखि केही हो यो कुरा।
ओके
यो
ओके। जस्तै विराटनगरमा हिजो व्यापारीलाई विशेष गरेर चाहिँ खाल तलासी गर्ने गरिएछ उहाँको घरमा चाहिँ, उहाँको मनोबल पनि कस्तो भएको होला यति बेला। एकातिर व्यापारीले भेट्ने, अर्कोतिर व्यापारीकै घरमा गएर छापा मार्ने जुन प्रवृत्ति यो सरकारले देखाएको छ, यसलाई कसरी हेर्नु भएको छ
होइन यो किनकि त्यहाँको एसपी चाहिँ फेरि कटवाल राम्रो मान्छे हो मेरो दृष्टिकोणमा, के एकदम प्रोफेसनल मान्छे, राम्रो मान्छे पनि हो। तर एकपछि अर्को समस्याहरू आयो देखेँ कि मैले छापाको उसमा, किन योभन्दा पहिला पनि मलाई याद छ, तपाईँलाई पनि याद होला, त्यहाँको प्रदेशको आन्तरिक मन्त्रीको उसमा पनि छापा हानेको छ होइन, त्यहाँ पनि के फेला परेन।
मन्त्रीलाई चाहिँ?
अब हिजो भने त मुन्द्राहरू भनेको त ठुलो व्यापारिक घराना हो कि यो होइन। एउटा के हुन्छ भनेपछि सूचना पाउँदैमा, किनकि प्रहरीलाई छापा हान्ने अधिकार छ, तर छापा हान्ने अधिकार छ भन्दैमा यदि कुनै सूचना आउँछ भनेपछि सूचनालाई त तपाईँको एउटा साइकल हुन्छ कि इन्फर्मेसन इन्टेलिजेन्स साइकल भन्छ मेरो, त्यो साइकलका विभिन्न चरण तपाईँले केलाएर जुन तपाईँसँग सूचना आएको छ त्यो सूचना सही हो कि होइन, यदि हो भनेपछि मात्रै तपाईँले छापा हान्ने हो कि। अब यो गर्न थाल्यो भने के हुन्छ भनेपछि, किनकि हिजो मलाई चित्त बुझेन त्यो व्यापारी घरानामा हारियो, के गर्यो के पनि फेला परेन त्यहाँ होइन। अब यसका असरहरू हेर्नुहोस् त, एउटा के हुन्छ भनेपछि व्यापारीहरू त्रसित छन्, किन मेरा पनि साथीहरू छन् कि हाम्रा स्कुलमा पढेका ठुल्ठुला बिजनेस हाउसका साथीहरू छन्, हामीहरू सँगै स्कुलमा पढेका व्यापारीहरू छन् हाम्रा साथीहरू पनि, मेरो त क्लासमेटहरू पनि छन् कि मारवाडीहरूमा सँगै पढेका पनि के, उनीहरू त्रसित छन् व्यापारीहरू। अब तपाईँले यसरी छापा हान्दाखेरि एउटा के हुन्छ भनेपछि व्यापारीहरू त्रसित हुन्छन्, अर्कोतिर के हुन्छ भनेपछि तपाईँको सरकारप्रति अविश्वसनीयता र अर्कोतिर सुरक्षा निकायप्रति यो एकदमै अविश्वसनीयता बढ्छ कि होइन, एकदमै बढेर जान्छ। र यसले असर के लिएर आउँछ भनेपछि, किनकि एउटा मात्रै होइन पटक पटक यस्ता घटना भइरहेछन् कि होइन, पटक पटक घटना भइरहेछन्। अब त्यो अनुसार के हुन्छ भनेपछि अहिले हामी ब्याङ्कमा तरलता कुराहरू गरिरहेको छौँ, व्यापारीले लगानी किन गर्ने होइन, एउटा कुरा त्यो। वैदेशिक लगानी ल्याउने भनेको तपाईँ हामीले ल्याउने हो र वैदेशिक लगानी ल्याउने पनि यिनीहरू नै हुन् कि फेरि यिनीहरूले ल्याउने हो।
व्यापारीहरूले नै हो।
यस्तो वातावरण यिनमा आन्तरिक लगानी गर्छ, लगानी कोही पनि ल्याउँदैन यिनीहरूले, दोस्रो कुरा त्यो। र तेस्रो कुरा कस्तो भनेपछि तपाईँलाई ऊ लाग्ला अहिले क्यापिटल फ्लाइ भइरहेछ भन्ने कुरा त पहिलादेखि आइरहेको थियो, अहिले होइन कि योभन्दा पहिलाको सरकारदेखि आइरहेको थियो कि, र अहिले एकदम बढेको कुराहरू आइरहेको छ क्यापिटल फ्लाइ। र मलाई अचम्मै के लाग्यो भनेपछि नेपालको रैथाने व्यापारीहरू पनि र नेपालका व्यापारीहरूले तपाईँको इन्डियामा पनि एक स्केलमा व्यापारहरू सुरु गरिसकेका छन् कि बाहिर बाहिर लगानी गर्न थाले कि
भनेपछि नेपालमा व्यापारीहरूले लगानी गर्ने वातावरण नभेटेको कारणले गर्दा, यो सरकारको त्रास, डर त्रासको कारणले गर्दा विदेशमा लगानी गर्न थालिसक्यो। अब
होइन। यो पहिलादेखि नै हो यो गरेको, पहिलादेखि वातावरण यो जुन माओवादी द्वन्द्व लगायतका कुराहरू गर्छौँ नि, व्यापारीहरूले लगानी गर्न सुरु गरेको थियो, अब लगानी बढाइरहेछन् बाहिर। यदि तपाईँले यस्तो किसिमले तर्साउनुहुन्छ भनेपछि व्यापारी किन बस्नु भन्नुहोस् त, यहाँ बस्दैन नि व्यापारीहरू यहाँ। तर यो तालले छापा चाहिँ हान्नुहुन्न कि व्यापारीहरूका यहाँ,
एउटा कुरा व्यापारीले नै रोजगार सिर्जना गर्ने हो, व्यापारी नहुने हो भने त अन्य रोजगारीको सिर्जना पनि हुँदैन। देशमा बेरोजगार दिन प्रतिदिन बढेर गइरहेको छ। ठुला व्यापारीहरूलाई हातमा लिएर चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने सरकारले यी गतिविधि गरेको खण्डमा अझ बेरोजगारी दिन प्रतिदिन बढ्छ। यसले त सरकार उल्टो दिशामा गएको जस्तो देखिँदैन र?
होइन, यो राम्रो होइन। किनकि यसरी व्यापारीहरूका खुलेआम छापा हानेको मलाई थाहा छैन कि योभन्दा पहिला त यसरी हानिँदैन छापा हो। तपाईँसँग यदि कुनै अब तपाईँ घरमा मानौँ, अब यो अफिसमा सूचना गयो कसैलाई कि यहाँ 10 किलो सुन राखिरहेको छ भनेर आएर छापा हानिदिने, फेरि चेक गर्नु पऱ्यो नि त, यो त पहिला चेक गर्नु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो।
तथ्य हो कि होइन चेक गर्नु पर्यो।
जब यहाँभित्र छ भने तपाईँलाई स्थापित हुन्छ त्यसपछि हान्ने हो कि। ऐनले अधिकार दिएछ भन्दैमा कसै घरमा त्यत्तिकै छिर्दिनु त भएन नि त, किनकि व्यक्तिको पनि गोपनीय आफ्नो उसको पनि अधिकार छ नि त, गोपनीयता अधिकार छ, उसको व्यापारमा पनि तपाईँको धेरै जुन व्यापारी उसमा पनि उसका अधिकारहरूको कुराहरू छन् कि। यसले राम्रो सन्देश दिएको छैन। किनकि हिजो पनि तपाईँले हेर्नुभएको होला, त्यहाँको व्यापारिक सङ्घ सङ्गठनदेखि लिएर दुनियाँ व्यापारिक सङ्घ सङ्गठनहरूले पटक पटक कुरा उठाइरहेछन्, एकचोटि होइन पटक पटक उठाइरहेछन् कुराहरू। यसले राम्रो गर्दैन, कदापि राम्रो गर्दैन।
किन यो सरकारको मनोबल हो यस्तो हो कि अथवा चाहिँ यो देशबाट पहिला युवाहरू लखेटियो, अब चाहिँ व्यापारीलाई लखेट्नुपर्छ भन्ने मनोवृत्ति हाबी हुँदै गएको हो कि के हो? कहाँ के छ यो?
मैले बुझिरहेको छैन यो के हो, यो के हो। यदि अब कसैको इन्ट्रेस्टमा छापा हानिएको हो कि होइन, तर्साउनलाई पनि एकतिर तर्साएर एकतिरबाट फाइदा लिने हुन्छ नि त, त्यो उद्देश्य हो कि के उद्देश्य मैले बुझ्न सकिरहेको छैन कि। व्यापारिक घराना भनेको त मजाक होइन कि, ऊ ठिक छ, तिनीहरूले यदि कुनै गल्ती गरेका छन्, ट्याक्स इभेसनका इस्युजहरू होलान्, त्यसमा चाहिँ अगाडि बढ्ने ठिकै हो। जस्तै योभन्दा पहिला पनि सेयर मार्केटमा जुन गरेका थिए नि त गोलमाल, त्यसमा अनुसन्धान हुने भनेको एउटा कुरा भयो होइन। तर कुनै त्यहाँ केही चिज छ या कुनै चिज सूचनाको भरमा तपाईँको यसरी घरमा हालिदिनु हुन्न कि सूचना। यो दुईटा कुरा चाहिँ बडा, किन म सिआइबीमा पनि बसेँ, दुईवटा कुरा चाहिँ हामीले बडा ध्यान दिनुपर्ने हुन्छ कि एउटा व्यापारिक घरानाभित्र छिर्दाखेरि विचार गर्नुपर्छ हामीहरूले, बडा सेन्सिटिभ हुन्छ कि व्यापारिक घरानाहरूभित्र छिर्नु पनि मजाक होइन। अर्को के भनेपछि ब्याङ्कमा सिधा जुन अप्रोच गरिन्छ नि कहिले कहिले सुरक्षा निकायहरूले, त्यो कहिले पनि गर्नुहुन्न कि, त्यो कहिले पनि गर्नुहुन्न ब्याङ्कको, किनकि हामीलाई ब्याङ्कको सिस्टमै थाहा छैन, ब्याङ्कले फङ्सन कसरी गर्छ के पनि थाहा छैन होइन। भित्र गएर त्यहाँ कागजहरू बोक्न थालेर जम्मै कम्प्युटर समेत उठाइदियो भने त्यसले अर्को कुन किसिमको समस्या लिएर आउँछ र त्यसले कुन किसिमको त्रास चाहिँ त्यसले जन्माउँछ, त्यो चाहिँ विचार गर्नुपर्छ। किन राष्ट्र ब्याङ्क छ नि त, उसलाई नियमन नियन्त्रण गर्ने राष्ट्र ब्याङ्क छ नि त होइन।
ओहो हो हो,
त्यो हो हाम्रो मिडिएटर भनेको। त्यसले गर्दा यो विचार गर्नुपर्छ दुईवटा उसमा चाहिँ।
अहिले पछिल्लो समय हाम्रो देश अविकसित हुनुको मुख्य कारण भनेको व्यक्ति पूजा गरियो, संस्थालाई बलियो कहिले पनि बनाउने काम गरिएन, संस्थालाई अधिकार दिएन, अधिकार दिए पनि त्यसलाई मिसयुज गर्ने काम भयो। यसले गर्दा नै हाम्रो देश ओह्रालो गतिमा गएको हो कि के हो खासमा चाहिँ?
होइन, हामीलाई के कस्तो भइदियो भनेपछि एउटा के हो भने सबभन्दा पहिला हामीहरूले के बुझ्यौँ भने तपाईँको यो कर्मचारी तन्त्र भनेको थाई सरकार हो कि, र कर्मचारी तन्त्रलाई कस्तो बनायो भनेपछि राजनीतिका टुलको रूपमा बनायो यिनीहरूले।
हो
जस्तै हामीहरू कतिवटा देशमा हेरौँ त, यो इटालीमा हेरौँ, अब जस्तै बेलायतमा हेरौँ, बेलायतमा त 2 वर्षमा 6वटा है कति प्रधानमन्त्री चेन्ज भइसक्यो 2 वर्षमा होइन, तर चलेको छ, वर्ल्ड दुनियाँको धनी देश छ होइन, राजा पनि छन् त्यहाँ, जुन देशमा संविधान छैन र राजा पनि छन्।
हो हो, जुन देशमा संविधान छैन। हो,
र तपाईँलाई अचम्मै लाग्ला, मैले अस्ति अध्ययन यो राजा रजौटाको बारेमा अन्तिम राजाहरू जुन भयो नि तिनको मैले करिब 15 दिन अध्ययन गरेँ कि डिटेलमा अध्ययन गरेँ विश्वभरिका।
विश्वभरिका।
तर त्यसका अध्ययन गर्ने मेरा कारणहरू छन्। तर मलाई अचम्म रमाइलो के लाग्यो भनेपछि बेलायतको राजा रोयल फ्यामिली यस्तो रहेछ जसले कि स्टेटलाई करिब करिब 1.25 अरब पाउन्ड कमाएर दिँदो रहेछ क्या,
कमाएर।
कमाएर दिँदो रहेछ। त्यहाँ त भिजिटरहरू जान्छ नि त, विन्डसर प्यालेसमा उता जाने यता जाने, रोयल ऊ हेर्ने के के हेर्ने। त्यहाँको राजाले सरकारलाई करिब करिब 1.25 अरब डलर हो कि पाउन्ड हो कमाएर दिन्छ उल्टा होइन। जबकि त्यहाँको हामीहरू हेरौँ त राजा भनेको संवैधानिक राजा हुन्, सरकार भनेको ती 2 वर्ष 6वटा सरकार आइसके, चलाइ कसले रहेछ भनेपछि कर्मचारी तन्त्र बलियो छ।
संवैधानिक
हाम्रो यहाँ कर्मचारी तन्त्रलाई यति कमजोर गराइयो र झोला बोक्ने पिछलाको बनाए कि यहाँ कर्मचारी तन्त्रलाई पिछलाको बनाए। त्यसले गर्दाखेरि के हो, जुन तपाईँले भन्नुभयो नि राजनीतिज्ञ कस्ता आयो भनेपछि हामीले देखिरहेको छौँ नि संसदमा, संसदको अहिले जुन योभन्दा पहिला डिबेटहरू हुँदाखेरि हामीलाई हेर्न मजा आउँथ्यो कि संसदीय समितिका डिबेटहरू हेर्न मजा आउँथ्यो पहिला, हामीहरू हेर्थ्यौँ संसदीय समितिका डिबेटहरू हेर्थ्यौँ हामीहरू, तथ्यमा हुन्थे, इस्युमा हुन्थे।
हो, मजा आउँथ्यो, हो, तथ्यमा हुन्थे,
अहिले त यो भेलुबाजे भन्ने थियो नि एउटा, हो भेलुबाजेको टिकटक हेरेर जस्तो लाग्न थाल्यो मलाई त कि होइन।
भेलुबाजे हो। अहिलेका सांसदहरू भनेका भेलुबाजे जस्तै।
मैले अहिले भेलु संसदलाई भने सांसदलाई भनेको होइन कि सांसदभित्रको एक्टिभिटिजहरू हेर्ने भनेपछि या संसदीय समितिका उनीहरू हेर्ने भनेपछि त्यो स्तरमा गइसक्यो कि यसले राम्रो गरिरहेको छ जस्तो लाग्दैन मलाई। सुधार त गर्नु पऱ्यो नि त, यो कुरा अहिले होइन कि सबले उठाइरहेछन् कि त्यो, किनकि यसले स्तर गिराउँदै गइरहेछ, संसदले पनि स्तर गिराइरहेछ, संसदीय समितिले पनि स्तर गिराइरहेछ, डिबेट एउटा भइरहेछ, के के कुरा गरिरहेछन् त्यहाँ। अब त्यो व्यक्तिहरूको नाम किन लिने, खुब भाइरल भएका छन् कि संसदीय समिति भएका छलफलहरू। अब जसले इकोनोमी बुझ्दैन, जसले के भन्छ यो कर्मचारी तन्त्र बुझ्दैन होइन, जसले जम्मै कुराहरू बुझ्दैन, विकास बुझ्दैन, अब त्यस्ता के भन्छ हामीहरूले त्यस्ता व्यक्तिहरू मन्त्री बनाएर त्यस्ता व्यक्तिहरूलाई राजनीतिमा ल्याएर हामीले पाउने के भन्नुहोस् त, यही पाउँछौँ हामीहरू। किनकि नेपालमा के भयो भनेपछि राजनीतिक भनेको हरेक ठाउँमा के हुन्छ भनेपछि यो विकासको लागि हो कि, राजनीतिक भनेको अर्थव्यवस्थाको लागि हो, राजनीति भनेको तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नेको लागि। हाम्रो यहाँ कस्तो भइदियो, राजनीति भनेको राजनीतिको लागि,
व्यापार भयो राजनीति।
राजनीतिको लागि राजनीति गरे कि यहाँ
त्यसो भए नेपालमा व्यापारी बस्न छाडे, युवाहरू बस्न छाडे, राम्रा कर्मचारी बस्न छाडे, राम्रा पुलिसहरू बस्न छाडे, उच्च तहका सबै यो देशबाट पलायन भए, यो योग्य व्यक्ति यो देशबाट पलायन भए, जो जति बसिरहेका छन् अयोग्य व्यक्तिहरू मात्रै बस्न थाले भनेर भन्न थाले।
होइन। बिल्कुल म भन्दा बिल्कुलै हो।
होइन, मैले जोड्न खोजेको चाहिँ उनीहरू बसे तापनि उनीहरूको इज्जत नभएको जस्तो महसुस चाहिँ हुन थालेको भनेर चाहिँ अहिले पछिल्लो समय भन्न थालिएको छ। हाम्रो देशलाई कुन खाडलमा चाहिँ लिन खोजेको हो? हाम्रो देशलाई यो भद्रगोल बनाउनु सिस्टम चाहिँ कसले कसले चाहिँ यस्तो बनाउनु खोजेको
होइन, एउटा चिज तपाईँ के बुझ्नुहोस् भनेपछि यो कर्मचारी तन्त्र पनि कुरा गर्ने भनेपछि, सुरक्षा निकायमा कुरा गर्ने भनेपछि वर्ल्ड क्लासका मान्छे अहिले पनि छन् कि यहाँ, तर ती व्यक्तिहरू लुकाएर राखेका छन्। यदा कदा कुनै भुले भट्के कुनै मान्छे कहिले कहिले ल्याइन्छ, त्यसले धेरै चेन्ज गरेको पनि छन् कि एउटा एरियामा चेन्ज गर्छ, देशभरि त गर्न सक्दैन नि त, उसले आफ्नो एरियामा चेन्ज गरेका पनि छन्। अब त्यस्ता व्यक्तिले तपाईँ प्राथमिकतामा राख्नुहुन्न होइन। अब बाहिर पनि हामीहरू हेरौँ वर्ल्ड क्लासका मान्छेहरू पनि छन् कि, चाहे हाम्रा प्रोफेसरहरू होलान्, ती कहीँ पनि प्राथमिकता पर्दैन, तिनको नाम पनि कसैलाई थाहा छैन होला होइन।
हो?
सरकार जिम्मेवारी हो नि त यस्ता व्यक्तिहरूलाई खोज्ने, यस्ता व्यक्तिहरूलाई माथि लिएर आउने। र बाहिर दोष दिनुभन्दा पनि सबभन्दा बढी दोष कसले लिनुपर्छ, राजनीतिकहरूले लिनुपर्छ कि त्यस्ता व्यक्तिलाई छान्नु पऱ्यो नि त। किनकि अब हाँसो उठ्दो सुरक्षा, अब हामीहरू हेरौँ किनकि अस्ति सबभन्दा डिबेटमा के थियो भनेपछि लाख रुपियाँ जरिवाना थियो नि त।
ओ लाख रुपियाँ जरिवाना।
जसले ट्राफिक बुझेका, जसले यो सुरक्षा बुझेका होइन, त्यस्ता व्यक्तिसँग सल्लाह नलिएर उटपटाङ व्यक्तिसँग तपाईँले लिनुहुन्छ या गलत मान्छेसँग लिनुहुन्छ भनेपछि तपाईँले सल्लाह पाउने त्यस्तै हो कि।
ओ हो हो हो।
किनकि तपाईँले दण्ड जरिवाना भनेको समाजदेखि लिएर धेरै कुरासँग जोड्नुपर्ने हुन्छ कि होइन। त्यसले गर्दाखेरि तपाईँको प्राथमिकता त्यस्तो मान्छे पर्छन्। यो बिल्कुल बाहिर दोष दिन बेकार। यो दोषको यदि हामीले भारी बिसाउनु छ भनेपछि राजनीतिज्ञहरूले जिम्मा लिनुपर्छ कि राम्रो मान्छेलाई प्राथमिकता यदि दिइन्न भनेपछि त्यसको जिम्मेवारी चाहिँ राजनीतिज्ञले लिनुपर्छ भन्छु म।
ओके, अघि अलिकति त्यो राजाको कुरा आएको थियो, यसलाई टुङ्ग्याएर म धार्मिकतिर जानेछु।
हजुर,
यो राजाको अध्ययन गरिराख्दाखेरि चाहिँ अब चाहिँ नेपालको राजा यदि आएको खण्डमा अहिले बहस पनि चलिरहेको छ, कस्तो राजा उपयुक्त हुन्छ, अथवा संसारको राजाको विषयमा पढिराख्दाखेरि चाहिँ नेपालको राजा र संसारको राजामा के फरक पाउनु?
होइन, मैले यो व्यक्ति मैले त युरोपियन हिस्ट्री पनि पढेँ, मैले मेडिभल हिस्ट्री पनि पहिला पढेको कलेजहरूमा पनि होइन। र अहिले पनि जियोपोलिटिक्सको सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेपछि तपाईँले जबसम्म इतिहास डिटेल पुरानो इतिहासमा जानुहुन्न तबसम्म, जस्तै मिडल इस्टको बारे तपाईँले जान्नु छ भनेपछि अटोमन तपाईँले पढ्नै पर्छ कि होइन लगायतको हो। मेरो अहिले 15 दिन मैले पढेको के भनेपछि राजा जो सत्ताबाट फालिए नि त्योभन्दा मुनि गएँ, आजको डेटसम्म गएँ क्या म, आजको डेटसम्म गएँ उनका शाखा सन्तान लगायतका। त्यसो मैले हेर्ने कारण के थियो भनेपछि राजा कसरी फालिए र एउटा कुरा, अर्को राजा फालिँदाखेरि उनीहरूको स्वार्थ के थियो, एउटा देशको होइन फेरि यो चिनदेखि लिएर मैले के भन्छ ब्राजिलदेखि लिएर सब पढेँ कि यो राजा फाल्दाखेरि के भन्छ कुन उद्देश्यलाई फालिए र राजा फाल्दाखेरिको त्यो देशको चाहिँ जुन यो अवस्था छ नि कस्तो भयो जमिनी अवस्था लगायतका।
सबै देशहरू।
र अहिले पनि हाम्रो यहाँ राजाको समर्थक कुरा गर्छ नि, ती देशमा राजाको समर्थकहरू छन् कि छैनन् र कति देशमा 50-60 वर्षपछि राजा फर्केपछि पनि उनीहरूको बारे डिबेटहरू आजको डेटसम्म हरेक देशमा चाहिँ डिबेट भइरहेको छ कि राजा चाहिन्छ भन्ने हरेक ठाउँमा समूह रहेछ। र मलाई रमाइलो के लाग्यो भनेपछि 1994मा त रेफरेन्डमै भएको छ ब्राजिलमा पनि राजाको लागि के। र जस्तै अब रोमानियाको राजाहरू फर्के, रोमानियाको राजा फर्केपछि दरबारहरू फिर्ता गरेको छ कि राज्यले दरबार फिर्ता गरेको छ।
ए, राज्यले दरबारहरू फिर्ता
जर्मनको राजशाहीको तपाईँले हेऱ्यो भने जर्मनको राजा करिब करिब 100 वर्षपछि फर्के, करिब 60-70 हो कि 100 वर्ष त्यो फर्किँदाखेरि पनि उनीहरूले रोयल टाइटल नपाउँदाखेरि पनि उनीहरू पनि कसो भनेपछि तपाईँको आज 18-20 मिलियन कमाउने स्थितिमा राज्यले ल्याइदिएको छ कि उनीहरूलाई वार्षिक आफ्नो पुराना सम्पत्तिहरू पनि कति सबै त पाएनन्, कति सम्पत्तिहरू पाए लगायतको उसमा मैले अध्ययन गरेँ। अब के भने राजाको डिबेट हामी के सोच्छौँ नेपालमा मात्रै हो, नेपालमा मात्रै होइन, ग्लोबली भइरहेछ। रोमानिया पनि डिबेट छ, त्यहाँ पनि एउटा समूह छ राजा चाहिन्छ भन्ने, ब्राजिलमा पनि छ। ब्राजिलमा त मैले भने नि यो 1994मा त रेफरेन्डम भएको छ त्यहाँ, यो सबैले भोट हालेका छन् कि, तर त्यसमा राजा ल्याउने भन्ने सङ्ख्या चाहिँ कम भयो। यो हरेक ठाउँ डिबेटमा छ, फ्रान्समा पनि डिबेटमा छ होइन। अब बेलायतका राजा कसरी जोग्यो भने चाहिँ बेलायतका राजा समझदार थिए, समयअनुसार आफै परिवर्तित गर्दै गए। जब बेलायतको हामीले हेर्ने भने एउटा राजा काटेका छन् त्यहाँ, एउटा राजा लखेटेका छन्, फेरि फर्केर राजा आएका पनि छन्। स्पेनमा पनि राजा लखेटेकै थिए, फ्रेङ्कोले राजा लिएर आएकै हो होइन। र जुन जुन ठाउँका राजा जोगिए ती राजा तपाईँले हेऱ्यो भने समयअनुसार परिवर्तित गरे के। किनकि हामी एलिजाबेथले के गरिन् भनेपछि उनले दरबारलाई मिडियालाई ओपन गरिदिनु, उनले दरबारभित्र भएका हरेक कुरा पब्लिकले थाहा पाउने। हाम्रो यहाँ चाहिँ त्यो गरेन नि, हामीहरूले लुकाएर राख्यौँ नि त हो।
लुकाएर राख्यो।
अब डायनाले लभ गरिन् त्यो कुरा पनि बाहिर आएको छ। अहिले प्रिन्स चार्ल्सले पनि गरे, उनले अहिले प्रिन्स चार्ल्सले के गरे त्यसलाई थाहा छैन होला। यिनले दरबारले ट्याक्स कति तिर्छ त्यो पब्लिक रहन्छ कि अहिलेसम्म, यिनले पब्लिक गरिदिए।
ए ओके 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 ओके।
समय अनुसार यिनीहरू परिवर्तित गर्दै गइरहेछन् कि। र नेपालमा पनि एउटा जरुरी के हो भनेपछि एउटा तब्का बढ्दै गएको मैले देखिरहेको छु कि रेफरेन्डममा जाँदाखेरि बेटर हो कि रेफरेन्डममा जानुपर्छ कि रेफरेन्डमले चाहिँ टुङ्गो लाउँदाखेरि बेटर होला। र टुङ्गो लगाएपछि के हुन्छ, एउटा टुङ्गो त लाग्छ नि त
भनेपछि यो पढिराख्दाखेरि चाहिँ विश्वका राजाहरू जब गइसकेपछि उनीहरूको शाखा सन्तान अथवा तिनै राजा चाहिँ पछि फर्किएर चाहिँ शासन गरेको चाहिँ पनि भेट्नुभयो त्यसो भए।
होइन। एक ठाउँमा देखिन्छ, एक ठाउँमा केमा देखिन्छ भनेपछि बुल्गेरियाको राजा, बुल्गेरियाका राजा लखेटिए, लखेटिँदाखेरि 5 कि 6 वर्षका थिए तिनी।
नाम चाहिँ मैले बिर्सेँ, बडा प्यारो नाम छ कि उनको, तर तिनी प्रधानमन्त्री भए फेरि 1992 कि 93मा त्यही देशको प्रधानमन्त्री भयो उनी।
फेरि प्रधानमन्त्री भयो। ओके।
उसले मलाई राजशाही चाहिन्न, के पनि चाहिन्न भनेपछि जनताले स्वीकार पनि गरे र उनले आफ्नो के भन्छ प्रधानमन्त्री पनि भए र उनले आफ्नो सम्पत्ति पनि निकै पाएका छन् क्या तिनले, बुल्गेरियाका राजाले पाएका पनि छन्। बुल्गेरिया नै भएन, तिनी हुँदैन भने तिनले हुँदैन भने कति ठाउँमा त आजको डेटसम्म लागिरहेको छन्।
पछि राजा भयो फेरि?
जस्तै इरानको राजा पहलवीका छोरा हो नि त, पहलवीका छोरा हुन् अहिलेका राजा, उनी त अहिले पनि दाउमा छन्, काहीँ पायो भने त्यहाँ राजा हुन्छ भन्नेमा छन्। कति देशका इच्छा छ उनीहरूलाई पनि मनमा छ इच्छा होइन, र कति देशकाले चाहिँ छोडे हामीलाई राजशाही चाहिन्न भन्ने पनि छन्। त्यसमध्ये मैले एउटा बुल्गेरियाको इक्जाम्पल दिएँ नि, बुल्गेरियाका राजा आएर राजा नै हुन् फेरि तिनी, सिरी हो कि के नाम उनको मैले बिर्सेँ, तिनी फेरि उनी भयो कि त्यहाँ बुल्गेरियाको प्रधानमन्त्री भयो तिनी।
प्रधानमन्त्री। ओके।
92 हो कि 93, 92देखि 94को बिचमा प्रधानमन्त्री भएको छन् तिनी। ए चुनाव लडेर बकायदा चुनाव लडेरै प्रधानमन्त्री भएका छन्।
ए चुनाव लडेर? ए
रमाइलो छ त्यो, किनकि मैले हामीहरूको नर्मली के हुन्छ भनेपछि राजाको त्यो माथि पढ्ने बानी हुन्छ कि यो राजापछि ऊ भयो, ऊ पछि ऊ भयो, ऊ पछि ऊ भयो पर्छ नि त। मैले त्यो लास्ट त्योभन्दा मुनि गएँ कि म र आजको डेटसम्म गएँ होइन, त्यो रमाइलो हुँदो रहेछ कि त्यो स्टोरीहरू।
ओके। अब यो प्रसङ्ग जोडिराख्दाखेरि चाहिँ नेपालमा अहिले राज संस्थाको दिन प्रतिदिन बढ्दै गएको पनि देखिन्छ कता कता चाहिँ। नेपालको परिवेशलाई चाहिँ कसरी हेर्नुभयो यो पढिराख्दा?
होइन, यो पढ्दाखेरि सबै ठाउँमा एउटा डिबेट, हरेक ठाउँमा डिबेट छ कि, किनकि हरेक देशमा अस्थिरता छ नि। अब सानो तब्का होला, त्यो तब्काको भनाइ के छ भनेपछि राजा भनेको चाहिँ स्थायित्वको प्रतीक हो भन्ने हरेक ठाउँमा त्यही देखिन्छ कि, जसले नेपालमा डिबेट छ नि त, यहाँ त यो हो।
यो विश्वभरि छ फेरि।
हामीलाई के लाग्छ फ्रान्समा डिबेट छैन, फ्रान्समा डिबेट छ कि, फ्रान्समा डिबेट छ। यो हरेक दुनियाँ जति ठाउँबाट, अब चिनको चाहिँ फरक कुरा भयो न, जति ठाउँबाट लगेर हरेक ठाउँमा डिबेट छ यो। र राजावादी हरेक ठाउँमा छन् फेरि, हरेक देशमा छन् राजावादीहरू, सङ्ख्या कम होला तर हरेक देशमा छन् राजावादीहरू। अब नेपालमा पनि एउटा चर्को आइरहेको छ, किनकि हाम्रा राजाले भन्दा पनि बाहिरका राजाहरू, बेलायतको राजाको कुरा गरौँ त, राजा त्यतिको काटेन नि त होइन, अर्को राजा त्यतिको लखेटिन नि त, त्यही पनि फिर्ता लिएर आएका छन् नि त होइन। अब हाम्रो राजाले त त्यति पनि त गरेका थिएन जस्तो लाग्छ मलाई कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि बेस्ट पार्ट मैले हेरेको रेफरेन्डम हो क्या।
ओके।
किनकि एउटा चिज के हो भनेपछि राजसभाले राजा ल्याइदिन्छ भने चाहिँ नि राजसभाले राजा ल्याउन सक्नेवाला छैन, मैले पहिलादेखि भन्दै आएको। भारतले राजा ल्याइदिन्छ त्यसले पनि राजा ल्याउनेवाला छैन, प्रश्न हो। अमेरिका ल्याइदिन्छ सक्दैन, त्यसको इक्जाम्पल मैले धेरैचोटि तपाईँसँग दिएँ, धेरै मिडियामा दिएको छु। अफगानिस्तानको दिएँ मैले, थाइल्यान्ड यो क्याम्बोडियाको जुन राजा आए त्यसको पनि मैले इक्जाम्पल दिएँ, कुन परिस्थितिमा कसरी आए होइन। यो रेफरेन्डमै एउटा बाटो हो कि पोलिटिकल पार्टीहरू एग्री हुने रेफरेन्डम गर्ने, या सबै पोलिटिकल पार्टी मिल्छन् राखिदिन्छन् भने फरक कुरा हो त्यो होइन। तर डिबेट चाहिँ नेपालमा मलाई के लाग्छ डिबेट चाहिँ छ, यो डिबेट छ।
बढ्दै गएको छ यसले,
म भन्न सक्दिनँ सङ्ख्या बढेको छ कि सङ्ख्या घटेको छ कि, अहिले त सिग्नेचर पनि अभियान पनि चलेका छन्, यो मलाई पनि थाहा थिएन।
चलिरहेको छ।
किनकि अस्ति मनिषा कोइरालाले सही गरेपछि, किनकि मनिषा कोइरालाले सही गर्नु भनेको त सबैको ध्यान तान्छ नि त होइन, सबैको ध्यान तान्छ। त्यो भएपछि मलाई पनि थाहा भयो त्यो कुरा।
ओके। अब यो सँगसँगै अलिकति अब यो धार्मिक कुरा पनि गरिहालौँ यहीसँग प्रसङ्ग आइराख्दाखेरि। यो पछिल्लो समय हिन्दू र मुस्लिमको द्वन्द्व बढ्यो, गृहमन्त्री गएर त्यसलाई समाधान पनि गरेर आइसकेका छन्। यो द्वन्द्व बढ्नुको खास कारण के हो र तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, अहिले विभिन्न किसिमका डिबेटहरू चलिरहेछ कि। अब मेरो धारणा पनि म भनौँला होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो धार्मिक इस्यु हो कि राजनीतिक इस्यु हो भन्नेमै डिबेट भइरहेछ। र सुरुमा त सबलाई धार्मिक धार्मिक लाग्यो, हामीलाई पनि धार्मिक लाग्यो, तर अहिले हेर्दाखेरि शङ्का गर्ने केही ठाउँहरू छन् र यो धार्मिक नभएर राजनीतिक हो कि भन्ने शङ्का गर्ने ठाउँहरू छ कि। अब त्यो सही होला नहोला आफ्नो ठाउँमा छ, किनकि अहिले व्यक्तिहरूले धेरैले शङ्का गर्न थाल्यो के भनेपछि हाम्रा गृहमन्त्री झापादेखि लिएर जुन सुन लगायतका वीरगन्जसम्म जुन घुमेका थिए, एउटा कुरा त्यो होइन।
मधेसमा
र अर्को व्यक्तिहरूले शङ्का गर्ने कारण के भनेपछि जुन किसिमले सरकारले रिस्पोन्स गर्नुपर्ने हो, सरकार चुप लागेर बस्यो नि त, एक हप्ता हो 3-4 दिन चुप लागेर बस्यो, जबसम्म एस्केलेट भएन तबसम्म चुप लागेर बस्यो, शङ्का गर्ने दोस्रो कुरा त्यो भयो।
बस्यो, 2-3 दिन त बस्यो चुप लागेर बस्यो।
र तेस्रो कुरा धेरैले शङ्का गरेको के भनेपछि जो जोसँग सम्झौता गरेछन् ती आफ्नै कार्यकर्ता पनि त्यहाँ देखिएको उनीहरूको, त्यसले गर्दा शङ्का अहिले व्यक्तिहरूले यसरी गरिरहेछन् होइन। यदि धार्मिक इस्यु भएको भए किनकि रौतहटमा किन भएन होइन, यदि एस्केलेट त भइरहेको थियो नि त, यदि धार्मिक इस्यु भनेपछि नेपालगञ्जमा किन भएन होइन।
ओहो, भइरहेको थियो।
त्यसले गर्दाखेरि के हो भनेपछि शङ्का गर्ने ठाउँहरू छन्, कहीँ यो उसलाई आफ्नो भोटलाई कन्सोलिडेट गर्नको लागि या ती समूहलाई चाहिँ कन्सोलिडेट गर्नको लागि, किनकि रासोपाका उनीहरूले पनि यो हाम्रो मनिषले पनि बोले, कता कता सुने नि मैले, उसले पनि बोले, त्यसले यी जम्मै कुराहरूलाई एक ठाउँमा राख्दाखेरि तपाईँको काहीँ न काहीँ यो राजनीतिक उद्देश्य हो कि जस्तो लाग्छ होइन।
हो, मनिष झाले पनि बोलेको छु।
र सुरुको फेजमा कति मान्छेहरूले शङ्का पनि गरे यो आरएसएसले गर्दा भएको, यो चाहिँ म मान्दैन। फेरि आरएसएसले यो जुन गरायो भन्ने जुन व्यक्ति, त्यो चाहिँ म किन मान्दिनँ भने हो, नेपालमा जुन नाराहरू लागिरहेछन्, नेपालमा जुन एक्टिभिटिजहरू भइरहेछन्, त्यसको प्रभाव चाहिँ इन्डियाकै प्रभाव हो कि। जय श्रीराम त हाम्रो नारा होइन नि त।
होइन होइन होइन।
र जुन किसिमका के नारा लागिरहेछन्, जुन किसिमका सङ्गठन बनिरहेछन् होइन, ती हाम्रा सङ्घ सङ्गठन होइनन् क्या तिनीहरू।
ओहो,
त्यो चाहिँ पारीको असर हो, त्यसका आफ्नै उद्देश्य छन्, आफ्नै कारणहरू छ।
ओ
मैले हेरेँ भने अमेरिकादेखि लिएर जापानसँग सम्म हरेक ठाउँमा चाहिँ आरएसएसको कार्यालय हरेक ठाउँमा छ।
छ छ छ।
त्यसले गर्दा नेपालमा छ भन्दैमा अचम्मै मान्नुपर्ने कुरा छैन। साउथ इस्ट एसियामा छैन, क्याम्बोडियामा छैन कि, थाइल्यान्डमा छैन कि, म्यानमारमा छैन कि, कहाँ छैन भन्नु त यिनीहरूको? अमेरिकामा छैन कि, युरोपमा, जर्मनीमा छैन कि, अफ्रिकातिर छैन, हरेक ठाउँमा छ यिनीहरूको होइन। त्यस अब उनीहरूको आफ्नो धार्मिक उद्देश्यहरू होला, आफ्नै उहरू होला, आफ्नो ठाउँमा छ। तर अहिलेको जुन एक्टिभिटिजहरू भयो नि, यो भड्काउन उ गर्न जुन आरएसएसलाई भन्छ, आरएसएसले गरे जस्तो मलाई किन लाग्दैन भनेपछि अहिले नेपालमा भएका कुनै पनि इस्युजहरू जुन एस्केलेट भयो भने यसको असर चाहिँ इन्डियामा पर्छ कि, किन यो त चर्को विषय हो नि त, हिन्दू मुस्लिमवाला चर्को विषय हो कि, यसको असर इन्डिया पर्छ, उसले बुझेको छ।
हो।
किनकि जेनजी मुभमेन्टको पनि मैले भन्थेँ नि, नेपाल डिस्टेबलाइज होस् भन्ने हाम्रो दुइटै छिमेकीले चाहन्नन् कि, त्यसले गर्दा एस्केलेट हुँदैन, यो उनीहरू गराउँदैन भनाइ मेरो हो कि। त्यसले गर्दा यसो पनि हामीले हेऱ्यौँ भने जुन कतिले भारतको हात हो, म चाहिँ त्यो मान्ने तयार छैन फेरि।
त्यसो भए यो चाहिँ रासोपाको आन्तरिक योजना अनुसार नै भयो त्यसो भए?
होइन, म भन्न सक्दैन आन्तरिक हो कि या यो इस्यु भएपछि उनीहरूले फाइदा, शङ्का गर्ने आधारहरू मैले तपाईँले भने नि, शङ्का गर्ने, किनकि एउटा चिज हामी जहिले पनि जोगिनु के पर्छ भने धर्म र राजनीतिकलाई एक ठाउँमा ल्याइदिनु हुन्न कि।
ल्याए त एक ठाउँमै आयो त यो त।
अहिले चाहिँ कता कता आयो जस्तो लागिरहेको छ, अहिले नै आइसक्यो भन्दैन, किनकि मैले तपाईँले तिन चारवटा शङ्का गर्ने हामीले जुन अब्जर्भ गरेको छौँ, मैले मेरो अब्जर्भेसन मैले त्यो भने होइन। तर अहिले नै पुरै के भन्छ हामीले उ चाहिँ गर्न मिल्दैन कि। अब शङ्का गर्ने ठाउँहरू छ र पोलिटिकल पार्टीहरू चाहिँ जोगिनुपर्छ है। यो के यो जुन राजनीति र धर्मलाई एक ठाउँ तपाईँ ल्याउनुहुन्छ, यो चाहिँ डरलाग्दो हुन्छ कि फेरि।
अब यो प्रचण्डहरूले फेरि आन्दोलन गर्छौँ भनेर भनिरहेको बेलामा प्रचण्डतिर पनि सङ्केत जान्छ। 1-1.5 लाख मानिसहरू प्रत्येक जिल्लामा, 7 देखि 10 लाख मानिस चाहिँ काठमाडौँमा ल्याउने अभिव्यक्ति दिएको केही समयपछि त्यता देखिन्छ। तर रासोपाकै कार्यकर्ताहरूको फोटो पनि सार्वजनिक हुन्छ। कता कता सबैले नेपालमा चाहिँ राजनैतिक एजेन्डा स्थापित गर्नका निमित्त यो आन्दोलन गराउन सफल भएका हुन् त्यसो भए?
होइन, सबैको एजेन्डा छ। एउटा चिज हामी के बुझौँ भने जेनजी मुभमेन्टमा हेरौँ न, अहिले कङ्ग्रेसमा त ओपनली डिबेट भइरहेछ नि। कङ्ग्रेसमा शेरबहादुर देउवा घर कसले जलायो, कसले गरे, कङ्ग्रेसीहरूले गरे भन्ने कुरा आइरहेछ होइन। भोलि दिन खोज्दै गएपछि एमाले पनि एमाले पोलेको होला, माओवादीमा भने माओवादीले पोलेका देखेलान् होइन। त्यसले गर्दा जुन जेनजी मुभमेन्ट थियो भनेपछि तपाईँको सत्तामा भएका र सरकारमा भएका व्यक्तिहरू पनि इन्भल्भ भएका छ नि त। त्यसले गर्दाखेरि यो पनि जुन मुभमेन्ट छ नि, जुन मुभमेन्ट जुन चलेको छ, यसमा पनि विभिन्न पार्टीका मान्छेहरू इन्भल्भ छैन भनेर भन्न सकिन्छ भन्नु त, सबै छन् यसमा। किनकि अल्टिमेटली तराईमा भएको छ भने चाहिँ सबै पार्टीका कार्यकर्ता छन्। र मैले भन्न खोजेको के हो भने सबै पोलिटिकल पार्टी जोगिनुपर्छ है। क्षणिक स्वार्थको लागि धर्मलाई राजनीतिसँग जोड्यो भने यसले कहिले पनि राम्रो गर्दैन, फेरि कहिले पनि राम्रै गर्दैन। हामीले देखिरहेको छौँ नि त, एउटा कम पपुलेसन भएको उसलाई तपाईँले थिचेर राख्यो भने स्प्रिङ थिचे जस्तो हुन्छ कि। स्प्रिङ तपाईँले बढीभन्दा बढी थिच्दै गएपछि के हुन्छ, स्प्रिङ छुट्यो भने त्यसले तपाईँले घाइते बनाउँछ गर्छ कि त्यसले। यो चाहिँ जोगिनुपर्छ, यस्ता कुराहरूबाट जोगिनुपर्छ, एकदम जोगिनुपर्छ।
नेपाललाई यति बेला विशेष गरेर चाहिँ द्वन्द्वतिर लाने तत्त्व चाहिँ पुराना राजनीतिक दल हुन् कि अथवा राज संस्था हो कि अथवा चाहिँ अहिलेकै सरकारवादी दल हो?
होइन, राज संस्था यो एक्टिभिटीमा इन्भल्भ छन् जस्तो मलाई चाहिँ लाग्दैन।
तर आरोप चाहिँ लगाउँछन् नि।
होइन, आरोप त लगाउने भइहाल्यो नि त, किनकि राज संस्थासँग मुभमेन्ट यदि छ भनेपछि, जस्तै मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, बाहिरको पनि कति देशमा राजाहरूलाई हामीले चाहिने नै राजशाही भन्छन्, तर उनका समर्थकले ल्याउनको लागि नारा लगाइरहेछन् कि। अब यहाँ पनि मलाई के लाग्छ भने राजाले बुझेका छन् कुरा यो होइन। अब यहाँ त के छ भनेपछि त्यो त इस्यु छ, त्यो इस्युलाई पोलिटिकली खेलिरहेको छन्। अहिले मलाई भोलिको दिन के लाग्छ भनेपछि राप्रपाभन्दा पनि मुखर रूपमा को आउँछ जस्तो मलाई लाग्छ है। हेर्नुहोस् है, म फेरि पोलिटिकल एनालिस्ट होइन म होइन, किनकि मेरो फेरि राजनीतिक अध्ययन गर्ने कारण के हो, सुरक्षासँग जोडेकोले मात्रै अध्ययन गर्ने भन्छ कि मेरो जोडिन्छ त्यो होइन।
सुरक्षासँग हो।
अहिले त राजनीति तपाईँले हल्का बुझ्नै पर्छ कि, त्यसले गर्दा म राजनीतिक एनालिस्ट जति हो राजनीति बुझ्दैन। कङ्ग्रेसको जुन यो बुढाहरूको जुन फ्रेक्सन छ नि, राजा संवैधानिक राजाको बारेमा भोलि दिन मुखर भएन तपाईँ मलाई भन्नुहोला,
त्यस्तै देखियो त, उहाँले त काङ्ग्रेस त फुटाउन सक्ने सम्भावना बीपी पुत्रले नै काङ्ग्रेसको चार तारे झन्डा र रुख चिन्ह छोडेर नयाँ पार्टी खोल्न लागेको भन्ने चर्चा त हो।
मुखर त्यो मैले तपाईँले भने नि त्यो झन् मुखर देख्नुहुन्छ तपाईँ भविष्यमा गएर कि झन् खुला रूपमा झन् मुखर हुन्छन् यो विषयमा।
काङ्ग्रेसी पुराना काङ्ग्रेसीहरूले बोल्छन्।
त्यसले गर्दाखेरि भोलि दिन फेरि राजाले त्यहाँ पनि पैसा दियो भन्ला, राजाले फुटायो भन्ला, त्यो होइन। यहाँ राजाले बुझेका छन् कि राजाले बुझेका छन्, आफ्नो अवस्था बुझेका छन्, स्थिति बुझेका छन् र यी पार्टीभन्दा पनि अल्टिमेटली जनता हो नि त राजाको लागि त। राजाले यी कुरा बुझेका छन् जस्तो लाग्छ मलाई, त्यति इमेच्योर छन् जस्तो मलाई लाग्दैन राजा।
त्यसो भए तपाईँले भन्नु खोजे जस्तै जसरी बीपीका पुत्र शशाङ्क कोइरालाले अहिले पार्टी फुटाउन खोजेको जस्तो भन्ने आरोप लगाइरहेका छन्, उनीहरूले भोलिका दिनमा गएर राज संस्थाको पक्षमा वकालत गरे भने अनौठो नमान्दा हुन्छ।
मलाई त्यसो लाग्छ, मलाई त्यसो लाग्छ।
शेरबहादुर देउवाको हात रहन्छ कि रहँदैन यसमा चाहिँ?
म त्यो भन्न सक्दैन, त्यो भन्न सक्दैन। अब मैले भने त्यो पुरानो जुन दल छ, अब त्यहाँ मेजोरिटी भयो भने तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? यदि मेजोरिटी एउटा कुनै इस्युले तपाईँले क्यारी गर्न खोज्यो भनेपछि एकजना दुईजनाले गर्छ कि त्यहाँ, कि त्यहाँ भएको नेताहरू त ओपनली बोल्न थालिसक्यो संवैधानिक राजतन्त्रको बारेमा, लेखहरू लेखिरहेछन्, बोलिरहेछन् र भोलि त्यसले यो इस्यु क्यारी गर्ने अचम्मै नमाने हुन्छ मैले भनेको।
यो त अचम्म नमान्ने कुराकानी भयो। तर अर्को प्रसङ्ग यही कुराकानी आइराख्दाखेरि बीपी पुत्रलाई नै किन प्रयोग गरियो काङ्ग्रेस फुटाउनका निम्ति, अथवा बीपी पुत्रको मोह चाहिँ के लाग्यो जस्तो लाग्छ तपाईँलाई? यो
कुनै कङ्ग्रेसभित्र लिगेसीको कुरा गरेपछि बीपी नै हो नि त।
हो
गणेशमान बिचरा लौह पुरुष भनिन्छ, ऊ त भिडन्त गर्ने हो नि त। वैचारिक हिसाबले हेर्ने भनेपछि पार्टीको नीति पनि या जति पनि यो पार्टीले जति पनि डोराउने कुरा गर्दाखेरि चाहे गगन पार्कको पार्टी होला या अर्को पार्टी होला, उनले इक्जाम्पल दिने भनेकै बीपीको हो नि त।
बीपी कोइराला।
अब इन्डियामा हेरौँ हामीहरू, कङ्ग्रेस पार्टीको हालत हेरौँ त हामीहरू, तर गान्धीको डिएनए बिना त चल्दो रहेछ त्यहाँ पनि। अब यहाँ पनि कस्तो देख्यो भनेपछि बीपीकै डिएनए चाहियो, बीपीकै डिएनए चाहियो,
अनि बीपीकै डिएनए चाहिएपछि चाहिँ काङ्ग्रेस फुटाउनका निम्ति चाहिँ उनकै छोरा प्रयोग हुनुपर्ने,
उनकै डिएनए चाहियो। अब अर्को चाहिँ भतिजा पनि हुन्छ, डाक्टर शेखर पनि हुन्छ होइन, नमान्नु भएन, तर उहाँ चाहिँ फेसमा अगाडि आउनुभयो होइन, उहाँ सिधा पनि हुन्छ बिचरा।
तर उहाँले चाहिँ मान्नु भएन छ।
उहाँ पोलिटिक्स कतिको बुझ्नु भएको छ, कतिको बुझ्नु भएको छैन आफ्नो ठाउँमा छ। यदि पोलिटिक्स बुझेको भए उहाँले मैले चुनावमा चाहिँ 7 करोड रुपियाँ खर्च भयो भनेर भन्नुहुन्थेन त्यो बिचरा, भन्नुहुन्थेन कि बिचरा सिधा मान्छे हो नि त उहाँ।
भन्नुहुन्थेन।
त्यसले गर्दाखेरि के हो भने तपाईँको कुनै पनि कन्सोलिडेट गर्दाखेरि कङ्ग्रेसभित्र अहिलेसम्म विचार बोक्ने भनेको बीपीको विचार हो कि। अब बीपीको विचार बोक्नको लागि बीपीको छोरा पनि देखाइदिनु पऱ्यो फेरि विश्वास।
अनि चार तारे झन्डा त अहिले पनि काङ्ग्रेसको बीपीको सिद्धान्त मान्नका निम्ति चार तारे झन्डा र रुखको अलिकति महत्त्वपूर्ण भूमिका नै छ। त्यसलाई चिरा चिरा पार्ने काम त उहाँकै छोरा मार्फत लगाउने भयो। यो मुख्य योजना चाहिँ कसको कसको जस्तो देखिन्छ?
होइन भन्नुहोस् न, यो चाहिँ असन्तुष्टि हो कि अब यो कङ्ग्रेसको यो गगनले यतातिर विशेष महाधिवेशन कल गरे, बुढाले एक्सेप्ट गरेनन् युथहरूलाई। अब युथहरू एउटा समस्या के छ भनेपछि यहाँ 33 नम्बरको मुख्य सचिवलाई मुख्य सचिव बनायो भनेर अस्ति तपाईँले हेर्नुभयो नि, त्यहाँ सचिवले कुर्सी खाली गरिदिए नि, त्यही त हो।
खाली गरे।
अब बुढाहरूले यो यिनीहरूको अन्डरमा आएर बस्ने कसरी, इगोहरू छ नि, त्यसले गर्दा बुढाहरू एक ठाउँमा गएर बसे होइन। अब बस्दाखेरि के छ, भ्यालिडिटी सर्वोच्चबाट यिनले पाएको छ, रिभ्यूको लागि हालेका छन्, भोलि त रिभ्यू के हुन्छ, यदि रिभ्यू हुँदाखेरि उनको फेभरमा भएन भनेपछि यतातिर त यिनको अन्डरमा त आएर बस्दैन नि त। त्यसले गर्दाखेरि साइडमा लागेर अब अर्कै एउटा अभियान सुरु गर्ने भनेको त अभियान सुरु के गर्ने, बीपी नै हुन् फेरि, बीपी बाहेक त विचारै केही छैन नि त। अब 4 तारे नपाउलान्, उनले 5 तारे बोलाउलान् होइन। अब यिनले पिपलका रुख राखेछन् भनेपछि उनले अर्कै के रुख राख्लान्, अर्को रुख राख्लान्, त्यो आफ्नो ठाउँमा छ होइन।
बरको रुख राख्लान्।
तर के हो भनेपछि त्यो पार्टीलाई अगाडि बढाउनको लागि त विचार चाहियो। विचार के भने बीपीको बाहेक विचारै छैन अरू के पनि। कारण त्यो हो जस्तो लाग्छ मलाई। यो जुन डाक्टर शेखरलाई जुन यो डाक्टर शशाङ्कलाई जुन अगाडि सारे नि, त्यो कहीँ न कहीँ बीपीको डिएनएले काम गरे जस्तो लाग्छ मलाई।
त्यसमा पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि जस्ता नेताहरू थिए, उहाँहरूको पनि एउटा इतिहास बोकेका पात्रहरू हुन्। उहाँहरूले नेतृत्व नलगेर उहाँलाई सारियो सार्न चाहिँ यसले आउने दिनमा चाहिँ यो पार्टीको भविष्य अथवा यसले चाहिँ जनता समक्ष पार्न सक्ने प्रभाव के देख्नुहुन्छ?
होइन, त्यो भन्न सक्नुहुन्न, त्यो तपाईँ भन्न सक्नुहुन्न कि अब रासोपा भन्नुहोस् त, रासोपा यसरी आउँछ भने तपाईँले सोध्नु भएको थियो, सोध्नु भएको थिएन नि त। जनताले कुन रूपमा लिन्छन् आफ्नो ठाउँमा छ होइन। अब एउटा समस्या के हुन्छ भनेपछि सबैले फेरि कुनै लिडरसिपलाई चाहिँ नमान्ने अवस्था आउँछ नि त। त्यहाँभित्र पनि त क्याम्प क्याम्प छ नि त होइन, क्याम्प क्याम्प छन् त्यहाँ।
क्याम्प छ।
अब सबैले मान्ने भनेको डाक्टर शशाङ्क हुन्, सबले मान्छ नि त उनलाई त। त्यसले गर्दा मैले भने यो डिएनएले काहीँ न काहीँ काम गरेको छ,
बीपी पुत्र भएको कारणले गर्दा मानियो, अरू केही पनि उनको क्षमता अथवा उनले गर्न सक्ने त्यो चाहिँ हो जस्तो लाग्दैन।
डिएनए बस त्यही हो जस्तो लाग्छ। किनकि मलाई लाग्दैन उहाँ पोलिटिकल कल्चर पनि छ जस्तो मलाई लाग्दैन कि उहाँ चाहिँ प्रोफेसनल डक्टर हो, उहाँ आँखाको डक्टर हो, राम्रो डक्टर हो, नेपालको कहलेकै डक्टर हो, फेरि उहाँ त्यस्तो डक्टर पनि होइन, कहलेकै डक्टर हो उहाँ आँखाको होइन।
ओ हो हो
र पोलिटिकल ऊ चाहिँ आउँछ जस्तो मलाई चाहिँ फिल गर्दैन कि उहाँ सिधा बोल्नुहुन्छ, यो पोलिटिसियनले बोल्ने भाषा पनि आउँदैन उहाँलाई होइन। र सिम्पली के भनेपछि सबलाई गोल बन्द गर्नुको लागि बिपीको डिएनए चाहिएको, किनकि भोलिको दिन तपाईँले बेच्ने भनेको बिपीको विचार हो नि त, त्यसो लागि त उहाँ जतिको राम्रो मान्छे कोही पनि छैन होइन।
ओ हो हो
त्यसले गर्दाखेरि के छ भनेपछि भविष्यमा हेर्दै जानुपर्छ हामीहरूले कसरी के हुन्छ भनेर।
ओके।
तर एउटा चिज के हो भनेपछि अल्टरनेट यो विपक्षीहरू पनि चाहिन्छ कि स्ट्रङ विपक्षी चाहिन्छ। यदि स्ट्रङ विपक्षीहरू भएन भनेपछि जुन सत्तामा भएको जुन दलहरू छ त्यो अटोक्रेटिक हुँदै जान्छ कि, त्यसलाई तह लाउनुको लागि पनि तपाईँको यसलाई नेगेटिभ लिनु हुन्न हामीहरूले, स्ट्रङ विपक्षीहरू पनि तयार हुनुपर्छ र त्यसले फेरि तपाईँको सत्तामा भएको जुन पार्टी छ उसलाई पनि फाइदा हुन्छ क्या, त्यसले उसलाई पनि फाइदा हुन्छ।
ओके, अन्त्यमा जाँदा जाँदै अहिले परराष्ट्र मन्त्रालयका सहसचिव, सायद सहसचिव नै हो उहाँ, एकजना व्यक्ति पक्राउ पर्नुभयो तिब्बतियन पासपोर्टको अथवा तिब्बतियन नागरिकलाई जर्मन पठाएको भनेर सिआइबीले समात्यो। यसलाई कसरी लिनु भएको छ परराष्ट्र?
होइन, यो नेपालमा ठुला बदमासी भएको दुई तिनवटा छन् कि। एउटा चाहिँ योभन्दा पहिला इन्भेस्टिगेसन त हुन अहिलेसम्म टुङ्गेको छैन, भुटानी शरणार्थी भयो, त्यसमा 500-600 जना कतिलाई पठाइयो भुटानी उसमा होइन, एक त्यो भयो। अर्को चाहिँ लामो समयदेखि ठुलो रूपमा ठगी भएको या बदमासी भएको चाहिँ टिबेटनहरूको इस्यु हो कि। अब अहिले त के हो भनेपछि अहिले म किन भन्न सक्दैन भने उहाँ कर्मचारी हो, प्रशासनिक निर्णय गर्दाखेरि कहीँ पर्नु भएको हो कि लोभ उद्देश्य नपरेर पनि म भन्न सक्दैन यो नहेरेसम्म होइन। तर हामीले के बुझ्नुपर्छ भनेपछि जुन भुटानी शरणार्थी, भुटानी शरणार्थी हो नि कि यो जुन टिबेटन शरणार्थीको यो छ नि, यो भुटानी शरणार्थीभन्दा कहाँ हो कहाँ ठुलो छ कि यसको जुन जालो बहुतै ठुलो छ, यसको बहुतै ठुलो छ, वर्षौँदेखि हुँदै आएको छ।
तिब्बती जालो चाहिँ
र एक कालखण्डमा आएपछि रमाइलो विषय के छ भनेपछि एउटा परराष्ट्र मन्त्रीको पिए यता पनि इन्भल्भ समातियो, यता पनि त्यही परराष्ट्र मन्त्रीको पिए छ कि दुईतिरै
ए, एउटै परराष्ट्र मन्त्रालयका दुईटा पी दुईतिर छन्।
यसमा पनि इन्भल्भ भएको देखिन्छ, उता पनि इन्भल्भ भएको देखिन्छ। र एउटा चिज प्यारलली हामीले के, किनकि यो त अहिलेको होइन कि यो त जुन तपाईँले भन्नुभयो एउटा कुनै मुद्दासँग जोडेको इस्यु मात्रै भयो। अब यसमा डिटेल इन्भेस्टिगेसन मलाई लाग्छ सिआइबीले गरिरहेको छ यसमा डिटेल होइन। र प्यारलली अर्को चिज पनि हेर्न जरुरी छ मलाई लाग्छ, किनकि जमानामा निकै पहिला मैले मेरो लेखमै छ त्यो कुरा होइन, मैले लेखेको छु त्यो विषयमा। त्यो के भनेपछि कुनै जमानामा परराष्ट्रमा ठुलो सङ्ख्यामा डिप्लोमेटिक सरकारी र के भन्छ हरियो पासपोर्ट चोरी भएको छ कि, चोरी भएको छ कि चोरी गराइयो, त्यो कर्मचारीको मिलोमतमा गायब गरियो, त्यो कसैलाई यिनीहरूले पब्लिक पनि गरेका थिएनन्। यदि पासपोर्टहरू चोरी भएको छ भने प्रहरीलाई जानकारी गराउनु पर्दैन। अल्टिमेटली सीमामा हेर्नु त उनीहरू हो नि त, सीमामा हेर्ने इमिग्रेसन हो नि त, गृह हो नि त, उसलाई पनि थाहा छैन कि। यो कुरा कसरी थाहा भयो भनेपछि म त्यो बेला ड्रग्समा थिएँ होइन, एकजना रातो पासपोर्टमा, यो तपाईँलाई पनि थाहा होला, मिडियामा गएर यो गुगलमा गएर पनि तपाईँले खोज्न सक्नुहुन्छ, एउटा डिप्लोमेटिक पासपोर्टमा रामशरण महतको नाममा एकजना नेपाली अस्ट्रेलियामा हेरोइनसहित पक्राउ पर्यो।
आएको थियो, आएको।
त्योपछि त्यो इन्भेस्टिगेसनमा हामी पनि जोड्यौँ, अस्ट्रेलियन फेडरल पुलिसले हामीलाई पनि खबर गरियो। गरेको त के थाहा भयो भनेपछि त्यसको जालो नेपाली दिल्ली गयो, दिल्ली गएर डिप्लोमेटिक पासपोर्ट लियो उसले रामशरण महतको नामको, हाम्रो अर्थमन्त्रीको नामको।
पासपोर्ट छ।
त्योपछि ब्याङ्कक गयो, ब्याङ्कक गएर हेरोइन लियो, हेरोइन लिएर अस्ट्रेलियामा डेलिभरी गर्दाखेरि समात्यो त्यो मान्छे होइन। र त्यो इन्भेस्टिगेसन गर्दाखेरि के थाहा भयो भनेपछि दिल्लीमा यस्ता पासपोर्ट चोरी गरेर थुप्रै पुगेको रहेछन्,
ए, नेपालको परराष्ट्र मन्त्रालय मार्फत पासपोर्ट धेरै चोरी भएर दिल्ली पुगेको छ।
दिल्ली पुगेको रहेछन्। अब यी कुरा पनि इन्भेस्टिगेसन हुनु पर्दैन, यो पनि कर्मचारीको मिलोमतोमा हो कि कसो स्वार्थमा भएको हो होइन। यहाँ त के छ भने यस्ता बदमासीहरू समय समयमा भएको छन् र यी बदमासी लुकाइएको छ कि यदि सम्बन्धित प्रहरीलाई सम्बन्धित निकायले चाहिँ इन्भल्भ गरेको भए यी कुराहरू त थाहा हुन्थ्यो नि त। किनकि मलाई याद छ एकचोटि जमानामा यो के भन्छ ऊ छ नि राष्ट्र ब्याङ्कको सेफबाट ट्राभलर चेक चोरी भएको छ कि, ठुलो सङ्ख्यामा ट्राभलर चोरी भयो, प्रहरीमा खबर गरे, प्रहरीले इन्भेस्टिगेसन गरेर त्यो पत्ता पनि लाग्यो कि तपाईँले खबरै गर्नुहुने चाहिँ कहाँबाट पत्ता लाग्छ भन्नुहोस् त? कर्मचारीको मिलाउँदा मतलब थिएन, अब कुनै त्यो इन्भेस्टिगेसनमा नि पत्ता पनि लाग्यो कि। त्यो पत्ता लागेपछि मलाई याद छ जसले इन्भेस्टिगेसन गरेको थिएँ उनले त्यो जमाना 10,000 रुपियाँ पाएको थिए। 10,000 रुपियाँले उनले 6 आना कति आना जग्गा किनेका थिए कि, 6 आना त्यही जग्गामा चाहिँ उनले घर पनि बनाएका छन् कि।
ए 10,000 6 आना जग्गा।
त्यसले गर्दा मलाई थाहा छ घटना के हो।
ए कति सालको घटना यो?
यो धेरै पहिलाको पञ्चायतकालमा पनि 40 साल हो कि त्योभन्दा पहिलाको घटना हो कि, जुन बेला 10,000मा यो रिङ रोडको छेउछाउमा 10,000मा 6 आना जग्गा पशुपतिको छेउमा बनाउनु भएको छ कि उहाँले घर, 6 आना जग्गा त्यो ठाउँमा आउँछ।
ए ए
त्यो कालखण्डको कुरा हो कि, त्यो 40 साल पछिकै हो जस्तो लाग्छ मलाई।
त्यति बेलाको घटना अहिले पनि बिउतिएको यो त्यसो भए।
होइन, मैले भन्नु खोजेको किनकि जुन यो टिबेटन डकुमेन्टको जुन कुरा आयो नि त, यो परिचय पत्रको, यो अहिलेको होइन, यो वर्षौँदेखि हुँदै आएको हो कि। र त्यही बिचमा पासपोर्ट पनि चोरी भएको छ। ती व्यक्तिहरूलाई पनि ले पनि त्यो पासपोर्टलाई क्या मिसयुज गरे कि बाहिर ट्राभल गर्नको लागि, किनकि ट्राभल डकुमेन्ट यो टिबेटन ट्राभल डकुमेन्ट र पासपोर्टको जुन चोरी छ त्यो पनि एकअर्कासँग मिल्छ कि भनाइ हो कि मेरो।
ओके, सरकारले अनुसन्धान गरोस्, सद्बुद्धि पलाओस्। ओके
हो, हामीले त्यति भन्ने त हामीहरूले, त्योभन्दा बढी के भन्ने।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।